जुन बहिनीलाई केही अराजकता समूहहरूले लगेर हैन हदैसम्मको त्यो बहिनीलाई हैन मर्नु र बाँच्नु, अब भनौँ न उसको बाबा आमालाई मर्नु र बाँच्नु बनाएर हैन ज्यानैसम्म लिने त्यस्ता अपराधीहरूलाई नेपालको कुनै कानुनले त छोयोस् या नछोयोस्, सकेसम्म त त्यस्ता अपराधीहरूलाई त मृत्युदण्ड दिनपर्छ हैन। एउटा बिचरा नाबालिकालाई हैन चार चारजना पाँच पाँचजना लागेर चाहिँ त्यस्तो जुन कार्य गरिएका छन् त्यो एकदम सोच्न नसक्ने हैन, निन्दनीय, एकदमै डरलाग्दो भएको छ।
निन्दनीय।
यो घटनाले गरेर हाम्रा पनि छोराछोरी छन्, हाम्रा पनि चेलीबेटी छन्, भोलि कसरी बाँच्लान्, कसरी बचाउनु हैन। त्यही भएर यो घटनाबाट चाहिँ सचेत रहनु। साना साना भाइ बहिनीहरू कसैले बोलाउँदैमा जङ्गलमा अप्ठ्यारो परेको ठाउँमा जताभावी नजानु, यो घटनाले बुझ्नु। चेलीबेटीहरूले पनि लभ गर्ने बेलामा पनि समयमा लभ गर्नु होइन, आफ्नो उमेर पुगिसकेपछि पुख्त भएपछि जथाभावी मान्छे नचिनेको मान्छेसँग मोबाइलमा फोन गरेर बोलाएर भेट्न जाने, अप्ठ्यारो अँध्यारोमा जाने काण्डले गर्दाखेरि भोलि तपाईँहरू पनि त्यो शिकार बन्न सक्नुहुन्छ। सामाजिक सञ्जालबाट नेपाल सरकारले पनि यस्ता व्यक्तित्वहरूलाई पक्कै निर्मला पन्त जस्ता होइन, धेरै धेरै निर्मला पन्त भन्दा नि हजारौँ चेलीबेटीहरू चाहिँ यसरी चाहिँ बलात्कारीको शिकार भएर मर्न परेका छन् होइन। त्यस्तोलाई चाहिँ जो मान्छे छन् त्यसलाई हदैसम्मको कारवाही होस्। तर मिलिजुलीमा होइन साथीभाइ बनाएर भेटेर गालामा चुप्पा खाएर फोटो खिचेर त्यस्ता कार्यहरू गर्छन् होइन। त्यो कुराहरूमा भन्दा पनि जबरजस्ती समाएर जङ्गलमा लगेर त्यो गर्नु भने चाहिँ एकदमै अपराध हो।
जस्तै म पनि गुरुसँग नै प्रेममै देखेँ।
त्यसलाई
जस्तै गुरु यो घटना भने मेरै क्षेत्रमा गुर्बाकोट नगरपालिका सुर्खेतमा घटेको घटना हो यो गुरु होइन। जस्तै त्यहाँनिर जति उम्मेदवारहरू जति योभन्दा अगाडि केही चुनाव थियो, चुनावमा चाहिँ त्यहाँका मेयरहरू अथवा त्यहाँको उम्मेदवारहरूले घर घरमा चाहिँ भोट माग्न गए होइन। तर अहिले यो जुन चेलीको जुन दर्दनाक जुन घटना हामीले देख्यौँ, तर त्यहाँका मेयरहरू अथवा त्यहाँका सांसदहरूले उनीप्रतिको त्यो दुःख व्यक्त गरेको हामीले देखेनौँ गुरु।
यस्तो छ, अब सांसद भनौँ या मेयर भनौँ, मन्त्री भनौँ, गृहमन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, उनीहरूलाई यस्तो कसको छोरा मऱ्यो कसको छोरी मऱ्यो त्यसमा चासो छैन नि। कति मरेका छन्, कति दिनमा 4जना 5जना, दिनमा चाहिँ हजारौँ कतिजना मरेका छन् नि। तर मिडियामा आएका कुराहरूलाई चाहिँ उनीहरूले ढाकछोप हुन्छ कि यसो ताउलोमा जाउलो गराइदिएर यसो सान्त्वना दिनलाई लागि चाहिँ उनीहरूले गएर मिडियामा बोली टोपाल्छन्, आफन्तसँग भेटी टोपाल्छन्, तर न्याय चाहिँ पाएको हुन्नन्। जहाँसम्म लाग्छ मलाई त्यो नाटकीय र नौटङ्की गर्ने नेताहरू गएर अपराधीलाई समातिदिन्छ र यत्रो समात्नु अपराधी कहाँ पुगिसकेको हुन्छ होइन।
हजुर
उनीहरूले त बजाइदिने हो नि साइरन होइन, देशभरि साइरन बजाइदिने हो नि त बजाउन सक्नेले होइन।
हजुर।
नेपाल प्रहरीलाई भन्ने कि सशस्त्रलाई भन्ने कि एफएफलाई भन्ने कि आर्मीलाई भन्ने कि साइरन बजाइदिएपछि त भेटिहाल्थ्यो नि अपराधीहरू, बजाइदिँदैन। मैले भनिदिएको छु यसो त्यहाँ अझ एसपी साहबलाई पनि फोन गरी टोपाल्छन् त्यहाँ इन्चार्जलाई, ए फलाना सर फलानाको केस के हुँदैछ अरे क्या, पुलिस चाहिँ के भाडामा किनेर राखेको टट्टु जस्तो भाडामा चाहिँ राखेको चाहिँ त्यो के भन्छ उसको घरमा राखेको नोकर जसरी, ए एसपी साहब, ए आई साहब, ए डिए साहब के भइरहेछ त्यो केस। पुलिसलाई त तनाव छ त, जहाँ घटना घट्यो पुलिसलाई त बिचरा कसरी चाहिँ समस्याको समाधान गर्नु, कसरी अपराधी पक्रिनु, कसरी चाहिँ होइन त्यो अपराधीलाई कठघरामा ल्याउनु, कसरी चाहिँ त्यो अपराधीहरूलाई चाहिँ कुन तरिकाले भेट्नु भन्ने उनीहरूको प्रक्रिया त चलिरहेको हुन्छ नि। पुलिस कहाँ निदाएर बसेको छ नेपालको पुलिस? नेपालको पुलिसले चाह्यो भने यस्ता अपराधीहरूलाई 20 मिनटमा समात्न सक्छ, एक दिनमा समात्न सक्छ, 24 घन्टा नबित्दै यिनीहरू देश बाहिर गएन भने च्यापच्यापी जहाँबाट पनि समाउन सक्छ, यिनीहरूको पावर लाग्छ क्या। अब त्यही नेताको मान्छेहरू पर्न सक्छ, त्यही मन्त्रीको मान्छेहरू पर्न सक्छ, त्यहाँपछि केसै गायब गराइदिन सक्छ। त्यसैले यस्ता अपराधीहरूलाई जबसम्म साउदीको जस्तो होइन झुन्डाउने क्या, जबसम्म फाँसीको सजाय आउँदैन तबसम्म यस्तो कार्यहरू चाहिँ रोकिँदैन जस्तो मलाई लाग्छ।
जस्तै गुरु पहिला चाहिँ हामीले नेताहरूले अथवा यो दलहरूले गठबन्धन गरेको देख्थ्यौँ, अहिले जनताहरूले गठबन्धन गरेर राजसभालाई चाहिँ एकदम अग्रस्थानमा अथवा दुई तिहाईको बहुमत दिलाएको अवस्था छ होइन। अब यो दलले चाहिँ अब अथवा न्याय दिलाउने के देख्नुहुन्छ अथवा न्याय परिवर्तन गर्ने के देख्नुहुन्छ? ती चेलीले न्याय पाउने?
म चाहिँ यहाँ सुन्नुहोस्, यत्रो मिडियाको अगाडि हो, म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ राजाको मान्छे हुँ होइन। म कुनै दलले व्यवस्थानले कसैले यहाँनिर के प्रधानमन्त्री जित्ला राष्ट्रपति जित्ला त्यो मलाई चासो भएको कुरा होइन। म राजाको मान्छे हुँ, यो देशमा जबसम्म राजतन्त्र र राजाको शासन र राजाले जबसम्म यो देश हातमा पार्दैनन् तबसम्म राजाले यहाँका चाहिँ शासन व्यवस्थापनहरू सबै चिजहरूको जिम्मेवारी जब राजाले आज आर्मी बचाउन राजा चाहियो, पुलिस बचाउन राजा चाहियो, सर्वोच्च अदालत ढलेको सर्वोच्च अदालत, अड्डा अदालत, यी सबैलाई बचाउनको लागि, आर्मी बचाउनको लागि, जनता बाँच्नको लागि, यो देश बाँच्नको लागि राज संस्था चाहिन्छ। यो दलीय व्यवस्थापनमा आज हो पपुलर भएर रवि लामिछानेज्यूहरू आउनु भएको छ, बालेन शाहज्यूहरू आउनु भएको छ, होइन, हर्क साम्पाङज्यूहरू आउनु भएको छ, ज्ञानेन्द्र शाहीज्यूबाट हरेक मान्छेहरू आउनु भएको छ, खुसी लाग्छ। तर उहाँहरूले आफ्नो धर्म र रीतिरिवाजलाई, वैदिक सनातन धर्मलाई चाहिँ उहाँहरूले प्राथमिकता गर्नुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ। यहाँ त कोही सभासदहरू गाई काटेर खानुपर्छ। अझ मैले त के पनि फेरि फेरि के सुन्न आएँ भने हिजो सानामा डस्टर हान्ने मास्टरलाई अब के ठाडो पारेर लाठले हान्नुपर्छ, लठीले हान्नुपर्छ। यस्ता यस्ता अभिव्यक्ति दिने सांसदहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पढो शिक्षा पढाउनको लागि र यस्ता मान्छेहरूलाई लगेर राँचीमा भर्ना गरेर औषधि खुवाउनको लागि पनि म अनुरोध गर्छु। नचाहिँदो अभिव्यक्ति सरकारमा भएका मान्छेले, पद धारण गरेका मान्छेहरूले यस्ता अभिव्यक्ति दिनाले गर्दा हाम्रो समाज बिग्रिँदै जान सक्छ। खबरदार, होसियार, कुनै प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कुनै मान्छेले पनि यस्ता अभिव्यक्ति दिएर जनतालाई भ्रमित बनाएर जनतालाई पहिलाको जस्तै हावाबाट चाहिँ बिजुली निकाल्छु, सुरुङ मार्ग खोलिदिन्छु, डुङ्गा ल्याइदिन्छु, घर घरमा ग्यास ल्याइदिन्छु भन्ने यस्ता कुरा गर्दै, बगनफुसे कुरा गर्दै तिमीहरू मन्त्री कोही हिँड्छौ भने तिमीहरूको पनि भोलि दिन, आज तिमीहरूले हेलिकप्टर चढ्ने बनायो, तिमीहरूलाई रकेट चढ्ने दिन जनताले बनाइदिन्छ भाइ। यो कुरा पनि याद गरिराख्नुहोस्।
अब जस्तै गुरु अघि पनि मैले भनिहालेँ, जनताले चाहिँ एउटा गठबन्धन गरे, अहिले रासोपालाई उ गरे, बहुमतको सरकार दिलाए। अब जस्तै गुरु एकपक्षीय जनता, हजुरले भने जस्तै जनता एकपक्षीय जनता सडकमै छ क्या गुरु। एकपक्षीय जनताले के भनिरहेको छ भने राजा आऊ भनिरहेको छ।
होइन
अब यसलाई समेटेर यो अहिलेको राजसभा अगाडि बढ्ला कि नबढ्ला, अथवा राष्ट्रपतिको ठाउँमा अहिले राजा चाहेका छन्, अथवा त्यो सम्भव छ कि छैन गुरु?
होइन, ए हेलो, ए हेलो, तपाईँ मात्र करार बस्ने भयो क्यामेरामा, तपाईँ एक्लै बोलेर बस्नुहोस्। यहाँ सुन्नुहोस्, यो धर्मनिरपेक्षता भनेको जबसम्म हामीले वैदिक सनातन धर्म, हिन्दू धर्मलाई, आफ्नो प्राकृतिक धर्म बौद्ध धर्मलाई सबैलाई समेट्ने, यहाँ क्रिस्चियन, इसाई, मुस्लिम सबैलाई समेट्न पर्यो, हामी एउटालाई मात्र समेट भन्दैनौँ। अनि त्यसको मालिक को हुन् त? यो पृथ्वीको, यो मानौ कि यो नेपालको मालिक कुन हुन् त? बाउ कुन हुन्? पृथ्वीनारायण शाह हुन् नि, होइन? महेन्द्र राजा हुन् नि, होइन? जङ्गबहादुर हुन् हिजोका दिनका, होइन? वीरेन्द्र राजा हुन् नि, साक्षात भगवान्। ती भगवान्लाई बिर्सिएर हुन्छन्, त्यही भगवान्को फोटोमा लात हान्छन्, थुक्छन् नि। यिनीहरूको खुट्टामा त हेरिराखौँ, हामी मर्दैनौँ, यिनीहरूको खुट्टामा त कोर आउँछ। यिनीहरू मर्ने बेलामा यिनीहरूको मरण गति यिनीहरूको यस्तो छ कि यिनीहरूलाई हिँड्दा हिँड्दा माथिबाट बज्र चट्याङ आएर टाउकोमा ढ्याङ्ग लाग्ने, बम बड्क्या जसरी यिनीहरूलाई त बज्र लाएर मर्ने छन्। यिनीहरू त अपराधी हुन्, देशलाई भर्खाल्टोमा हाल्ने। अहिले यहाँ चाह्यो भने नेताले नागमणि भेटायो भने अमेरिका पुर्याइदिन्छ, राजाले नागमणि भेट्यो भने के गर्छ थाहा छ? रात दरबारमा लगेर टक्क, होइन, म्युजियममा सजाएर राख्छ कि सबैजना प्रजाहरूले आएर हेर भनेर, ताकि राजा ज्ञानेन्द्र सरकारको, राजा वीरेन्द्र सरकारको, राजा महेन्द्र सरकारले लगाएको शिरपेच आज पनि हामीले त्यहाँनिर पैसा तिरेर हेर्न जानु परेको छ। यो लाजे मर्दो कुरा होइन, लाजमर्दो कुरा छ।
त्यही दिन गुरु मैले यही गुरुलाई मैले यही नै भने, अब बन्ने सरकारले अब केही अब चैतको केही पहिलो साता दोस्रो सातातिर अब सरकार गठन हुँदैछ राजसभाको, अब बालेन सरकारले चाहिँ अब राजालाई स्पेस दिने कि नदिने भन्ने एउटा यही नै अलिकति केही जनतामा अलिकति उत्सुकता यही नै छ गुरु।
अब समाजमा मैले भनेको कुरा, सुनेको कुरा चाहिँ मैले पनि भन्नुपर्छ। विदेशी सरकारसँग मिल्या छ, यिनीहरूले धर्म ल्याउँदैन, यिनीहरूले हिन्दू धर्म सनातन धर्मलाई च्याप्दैन, यिनीहरूले त देशै बेचिसक्यो भन्छन्। म त्यो अर्काको कुरा सुन्दिनँ, तर बालेन शाह जस्तो व्यक्तिले, रवि लामिछाने जस्तो व्यक्तिले, होइन, यो देशलाई सुशासनको व्यवस्था, भ्रष्टाचारीको अन्त्य र प्रत्येक नेपालीलाई रोजगारको व्यवस्था भनेको छ क्या। अनि 90 दिनभित्रमा रवि लामिछानेज्यूले सहकारी पीडितलाई न्याय दिने भन्नुभएको छ, हामीले सुनिरहेछौँ। अब भनौँ भने धेरै कुराहरू छन् यहाँ, त्यो केही गर्न परेन। तर पहिलाचोटि सिस्टम, एउटा भत्केको टोयलेट होइन नेपाल, होइन, भत्केको टोयलेटको भाँडो बनाउने होइन, यो सिस्टम र नीति र नियम बनाऊ, बास केही गर्न परेन। जनताको घरमा चामल मासु भात ल्याएर हाल्न परेन, तपाईँहरूले मिठो बोलिदिनुहोस् जनतालाई।